नेपालको काठमाडौँबाट एयर इन्डियाको एयरलाइन्स हाइजेक गरेर छोराइएका पाकिस्तानी आतंकवादी मसुद अजहरको परिवार स्वाहा भइसकेका। 24 दिसम्बर 1999 काठमाडौँमा सम्पूर्ण इन्डियन यात्रुहरू जति पनि थियो नेपालको सुन्दरता हेरेर ठाउँ ठाउँमा घुमेर इन्डियातर्फ फर्किन क्रममा आज 24 तारिक छ। 25 तारिकमा क्रिसमस डे मनाउनका लागि र नयाँ वर्ष मनाउनका लागि उहाँहरू फ्लाइट नम्बर IC 814 मा उहाँहरू बसिराख्नु भएको छ। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उहाँहरू इन्डियाको लागि एकदमै खुसीको साथ उहाँहरू हँसी खुसीले इन्डिया फर्किराख्नु भएको थियो। एयरपोर्टमा जाँच चेक सबै गराएर उनीहरू एकदमै खुसी थिए कि आज 24 तारिक छ, भोलि 25 तारिक क्रिसमस डे हामी इन्डियामा मनाउन पाउँछौँ भनेर यहाँ पनि हामी खुसी मनाएर गइराखेका छौँ। यसमा धेरै जसो जोडी विवाहित थियो जुन हनीमुन मनाउनका लागि नेपाल आउनु भएको थियो। उनीहरूलाई कुनै खबर थिएन कि हामीसँग यो 2 घन्टाको बाटो 7 दिनमा कसरी तब्दिल हुन्छ। 7 दिनसम्म हामी यही प्लेनमा आफ्नो मृत्यु र आफ्नो मौतको बाटो हामी कुर्दै बस्छौँ र हामी आफ्नो आँखाको अगाडि निर्दोष निहता व्यक्तिको हामी हत्या हेर्छौँ र मृत्यु हेर्छौँ। एकदमै भयावह थियो यो दृश्य। केही क्षणमा प्लेन उड्यो र प्लेनभित्रका सबै यात्रुहरू खुसी मङ्गल तरिकाले कसैले सुतिराखेका छन्, कुनै बसिराखेका छन्। यही बिचमा कुनै यात्रुसँग झगडा भयो र त्यहाँ चाहिँ एयर होस्टेस दुईटालाई सम्झाउँदैछन्। त्यही बिचमा 5जना जुन आतङ्कवादीहरू यो प्लेनभित्र बसेका थियो, यो 5जना आतङ्कवादी एक अर्कासँग आँखामा आँखा मिलाएर कुरा गर्छन् र सबैजना आफ्नो ब्याग खोलेर AK-47 हतियार निकालेर सबैजना एकैचोटि ठाडो भएर भन्छन् प्लेन हाइजेक हाइजेक हाइजेकको नारा लगाइदियो। सबै यात्रुहरू हेरेर त्रासित भइसक्यो। म सल्युट गर्न चाहन्छु त्यो प्लेनको पाइलटलाई, IC 814 प्लेनको जुन प्लेनलाई ड्राइभ गरिराख्नु भएको थियो त्यो क्याप्टनज्यूले तुरन्तै मेसेज पठाइदिन्छ कन्ट्रोल रुममा कि हाम्रो यति नम्बरको यो प्लेन हाइजेक भइसकेका छन्, आतङ्कवादीहरूले चाहिँ हाइजेक गरिसकेका छन्। अब आतङ्कवादीहरूको डिमान्ड आउँछ कि यो प्लेनलाई तिमी यताउता नलगिकन सिधा पाकिस्तानमा गएर यसलाई ल्यान्ड गर। त्यहाँ फेरि क्याप्टनज्यूले दिमाग लगाउनु भयो कि यदि यिनीहरूको हातमा हामी जान्छौँ यो यात्रु र हामी कुनै पनि फिर्ता बाँचेर आउनवाला छैनौँ। उहाँले पटक पटक भन्नुभयो आतङ्कवादीलाई कि हामीसँग फ्युल छैन, त्यति हामीसँग इन्धन छैन कि हामी पाकिस्तानसम्म जान सक्छौँ भनेर। एकदमै दिमाग लगाएको कारण जब आतङ्कवादीहरूले कनपट्टीमा उहाँलाई गन राखेर भन्यो कि तिमीलाई पाकिस्तानमै उतार्नुपर्छ, त्यो क्याप्टनले सिधा भनिदियो यदि तपाईँ पाकिस्तान जानै चाहनुहुन्छ भने म तपाईँले भनिदिन चाहन्छु यसमा कुनै यात्रु तपाईँ र म कुनै पनि हामी बाँच्नवाला छैनौँ, किनकि फ्युल छैन, हामीसँग इन्धन छैन। मजबुरन बस। अब हेर्नुहोस् यहाँ कि भारतको प्लेन हाइजेक भएको छ र भारतको अमृतसरमा यो प्लेनलाई इमर्जेन्सी ल्यान्डिङ गराएर कि हामी इन्धन भरेर फेरि त्यहाँदेखि तपाईँ भनेको ठाउँमा हामी जान्छौँ। त्यहाँ सबै भारतीय कर्मचारीहरूलाई भारत सरकारलाई थाहा थियो कि यो प्लेन अब अमृतसरमा ल्यान्ड हुँदैछ, हामी यहीँ अपरेसन गर्छौँ र आफ्नो जति पनि यात्रुहरू छन् हामी सबैको प्राण र ज्यान हामी बचाउन सफल हुन्छौँ। त्यही बिचमा जब अमृतसरमा त्यहाँ प्लेन उत्रियो, प्लेन उत्रिँदाखेरि भारत सरकारको लापरवाही चरममा थियो। त्यहाँ त्यो प्लेन उत्रिँदा कुनै कारबाही भएन। इन्धन भर्नको लागि जब लेट भयो, इन्धनको जुन गाडी हुन्छ, जुन ट्रक हुन्छ, त्यो ट्रकमा उनीहरू पन्जाबी एयरफोर्सका जुन कमान्डरहरू हुनुहुन्छ, कमान्डरहरूलाई ल्याएर अपरेसन गराऊ भनेर एउटा ट्रक आउँछ जुन स्पिडमा आइराखेको थियो र यिनी आतङ्कवादीहरूलाई शङ्का लागिसक्यो। दुईवटा बाइक अगाडि आयो प्लेनको अगाडि होइन, र जुन ट्रक आयो बिस्तारै आउँदाखेरि चाहिँ डाइरेक्ट त्यसले फेरि रोकिदियो ट्रकले। त्यो सबै आतङ्कवादीलाई शङ्का लाग्यो कि यो यहाँ केही न केही गडबड अवश्य हुन्छ। त्यहाँ एउटा निर्दोष व्यक्तिलाई उनीहरू चाकु घोपी घोपी चाहिँ घाइते बनाइदियो। त्यहाँदेखि सिधा कनपट्टीमा लगेर गन सटाइदियो र क्याप्टेनले भन्यो इन्धन होस् नहोस् तिमी यहाँदेखि प्लेनलाई उडा। मजबुरन वर्ष जब अट्याक गर्नैवाला थिए पन्जाबका कमान्डोहरू, त्यति बेला प्लेन उडिसक्यो। उडिसक्दाखेरि चाहिँ पाकिस्तानमा अब ल्यान्डिङ गर भनेर अब पाकिस्तान सरकार त्यसको अवदोष आफ्नो माथि नआओस् भनेर उनीहरूलाई चाहिँ प्लेन उतार्न कुनै पनि अनुमति दिएका थिएनन्। प्लेन उतार्नको लागि जति पनि पाकिस्तानका जुन एयरपोर्ट छन्, एयरपोर्टका लाइट अफ गरिदियो कि हामी यो पाकिस्तानमा यो प्लेनलाई कुनै ठाउँबाट पनि हामी ल्यान्डिङ गराउन सक्दैनौँ, तिमी जहाँ जान्छौ त्यहाँ जानु। तर त्यही बेला त्यो क्याप्टनले आफ्नो दिमाग लगाएर अब हामीसँग कुनै चारो छैन, हामी कसरी यो सबै यात्रुको ज्यान बचाओस् भनेर त्यो प्रक्रियामा एउटा रनवेमा बाटोमा एउटा लाइट देखाइदियो। त्यो रनवेमा प्लेनलाई उतार्न प्रयास गर्दा गर्दा फेरि एकचोटि मेसेज पठायो पाकिस्तान अथोरिटीलाई कि यदि तपाईँहरू मलाई एयरपोर्टमा प्लेनलाई उतार्न अनुमति दिनुहुन्न भने यो सबै यात्रुहरू हामी पाकिस्तानमा लिएर हामी यो प्लेन क्रस गर्दैछौँ, यो सबैको जिन्दगीको सवाल छ। अचानक त्यो एयरपोर्टको लाइट जलाइदियो र सकुशल तरिकाले यो प्लेन।
पाकिस्तानको एयरपोर्टमा ल्यान्डिङ भयो। ल्यान्डिङ हुँदाखेरि भारत सरकारले त्यहाँ केही गर्न खोज्यो, तर पाकिस्तान सरकारले सिधै भनिदियो कि हाम्रो देशमा यस्ता गर्न मिल्दैनन्। त्यहाँ इन्धन भरेर त्यहाँबाट फेरि प्लेनलाई दुबईतर्फ लग्यो। अब तपाईँ हेर्न सक्नुहुन्छ कि 2 घन्टाको सफरमा मात्र इन्डिया र नेपालको कुरा थियो, तर आज यो अब तेस्रो देशमा जाँदैछन्। दुबईमा गयो। दुबई जाँदा जाँदा 5जना निर्दोष यात्रुलाई निर्मम तरिकाले हत्या गरिसकेका थिए, अरूलाई घाइते बनाइसकेका थिए। त्यति बेला दुबईबाट दुबईको सरकारले त्यहाँ अनुमति दिनै मानेन कि हामी यहाँ कुनै खालको क्रियाकलाप गर्न दिँदैनौँ, यहाँ कमान्डो अपरेसन हुँदैनन्। त्यतिखेरदेखि फेरि त्यहाँ दुबईदेखि इन्धन भरेर फ्युल भरेर त्यहाँदेखि प्लेनलाई कन्धारमा पुर्याइयो। कन्धारमा जब प्लेन गयो त्यहाँ अजित डोभालज्यूलाई प्रेसर पर्यो कि जसरी भए नि त्यो सबै यात्रुहरूको ज्यान बचाउनुहोस्, यात्रुहरूलाई बचाउनै पर्छ। यहाँ भारत सरकारमाथि पनि दबाब चरममा थिए। भारत सरकारमाथि आए दिन पोलिटिकल सपोर्ट र जति पनि पोलिटिकलहरू थियो सबैले त्यसलाई चाहिँ प्रेसर बनाउन थाल्यो कि हाम्रो यात्रुहरूलाई सकुशल तरिकाले फर्काऊ। र त्यही आतङ्कवादीहरूको डिमान्ड, आतङ्कवादीहरूसँग उहाँको मनसाय बुझ्यो भारत सरकारले कि तिमी के चाहन्छौ। त्यो आतङ्कवादीहरूले स्पष्ट तरिकाले भन्यो जति पनि आतङ्कवादीहरू जुन भारतका जेलमा थियो त्यो सबैलाई रिहाई गर र 200 मिलियन अमेरिकन डलर हामीले चाहिएको छ र जति पनि आतङ्कवादीहरू त्यो जेलमा बन्द छ सबैलाई रिहाई गर। यसमा चर्को विरोध भयो। त्यति बेलाको बीजेपी भाजपा सरकारको के अरे प्रधानमन्त्री अटल बिहारी वाजपेयीज्यू आफ्नो कर्मचारीहरूको काम हेरेर अत्यन्त दुखी थिए र दुखी पनि किन नहुनु र प्लेनको अगाडि ट्रक छ, दुईटा बाइक छ, जुन कि यो ट्रकभित्र कुनै पनि इन्धन छैन, सबैका सबै पन्जाबी एयरफोर्सका स्पेसल सुटरहरू थियो जुन कि प्लेनभित्र सबै यात्रुलाई सकुशल बचाउन गएको थियो। तर त्यति बेला जब शङ्का लाग्यो आतङ्कवादीहरूलाई, सिधा क्याप्टेनको कान्धामा बन्दुक राखेर तिमी अब यहाँदेखि यदि 30 सेकेन्डमा प्लेनलाई उडाएन भने हामी तेरो यात्रु सहित र तिमीलाई सहित प्लेनलाई हामी उडाइदिनेछौँ। त्यति बेला मजबुरन तरिकाले क्याप्टेनलाई चाहिँ अब कुनै सक नचल्ने खालको स्थिति आयो। त्यहाँदेखि प्लेन ल्यान्डिङ भयो। मात्र 1 मिनटको दूरीमा यो जति पनि स्पेसल कमान्डरहरू थियो यो सब त्यो सबै हात हतियार लिएर पनि केही गर्न सकेन। त्यति बेलाका प्रधानमन्त्री अटल बिहारी वाजपेयीज्यूमाथि जति प्रेसर आयो सरकारमाथि र देशको जनताहरू पनि आक्रोशित भइसक्यो कि हाम्रै देशमा आएर हाम्रै यात्रुलाई लिएर हाम्रै प्लेनलाई लिएर फेरि यहाँदेखि कसरी सकुशल तरिकाले आतङ्कवादीहरूले प्लेन अरू देशमा लगियो। जब प्लेन कन्धारमा गयो, कन्धारमा गएर त्यहाँ भारत सरकारसँग जुन वार्तालाप भयो, भारत सरकार मजबुरनमा त्यति बेलाका चाहिँ सबै आतङ्कवादीलाई नछोडेर 3वटा आतङ्कवादीलाई छोड्न प्रयास गर्यो र आतङ्कवादीहरूको तर्फबाट पनि यो 3जना विशेष थियो कि यदि कुनै आओस् नहोस् यो 3जना हामीलाई चाहिएकै छ। 3जनामा सबैभन्दा पहिलो नाम मसुद अजहरको थियो र अजित डोभालज्यू 3जनालाई लिएर कन्धार पुग्छन्। त्यो 3जनालाई दिएर सबै यात्रुलाई भारततर्फ प्रस्थान गर्छ, सबैलाई छुट्याएर ल्याइयो। त्यो मसुद अजहरलाई छोडेर भारतलाई यति ठुलै गल्ती गरियो कि त्यो पटक पटक भारतलाई घाउ पुर्याएकै छन्। भारतलाई घाउ पुर्याउन त्यो संसद भवनको अट्याक, उरी अट्याक लगायत जति पनि छन्, एउटा आतङ्कवादीको नाम अहमद उमर सईद शेख, अर्को मुस्ताक अहमद, यो मौलाना मसुद अजहर, यही हो। यो यसको कारण भारतलाई पटक पटक आतङ्कवादीको निशाना बनाइँदै गइयो र आज यही भारतको एट्याकमा पाकिस्तानमा के अरे मौलाना मसुद अजहरको सबै परिवार सिद्धिसकेका छन्। अल्लाह तबारक व तआला सिधा स्पष्ट रूपले कुरानमा भन्नुहुन्छ कि यदि तिमी अरू निर्दोषलाई मार्छौ, तिम्रो आफ्नै आँखाको अगाडि तिम्रै घर परिवारको निर्दोष व्यक्ति मारेका हुन्छन्। अरूको के अरे छोरालाई, अरूको कसैको पनि बाल बच्चाहरूलाई, निर्दोष व्यक्तिलाई यदि तिमी हत्या गर्छौ, तेरो घर परिवारको हत्या तिम्रै अगाडि हुन्छ। यो पाप धुरीबाट कराउँछ भन्ने हामीले सुनेका थिए, तर अब हेरिराखेका पनि हामी छौँ। यही हो मौलाना मसुद अजहर, आइसी 814 प्लेन हाइजेक गर्ने मास्टर माइन्ड बनाउने व्यक्तिहरू। सम्पूर्ण नेपाली दाजुभाइले भिडियो हेर्नुभएको होला। यो फुल डकुमेन्ट्री म तपाईँहरूलाई देखाएँ। सबैजना भिडियोलाई सेयर गरेर सक्दो जानकारी गराउनुहोला र mdkhabar.com लाई फलो गर्नुहोला। mdkhabar.com कहिले पनि जाति धर्म हेरेर हामी समर्थन गर्दैनौँ, गलतलाई गलत हामी भन्छौँ र हामी भनिरहनेछौँ। जय नेपाल मित्रहरूमा।